म नरुने भएर मात्रै हो नि त, मलाई पनि त रुन आउँछ होला नि, म रोयो भने आँसु आउँदैन होला मलाई। रुनेको मात्रै कुरा सही होइन, नरुने चाहिँ गलत हुनुहुन्छ। तपाईँहरूले मैले भनेको देख्नुहुन्छ अनि मेरो नानीलाई के भयो तपाईँले देख्नुभयो? मैले भिडियोमा त्यसरी भनेन ताना के भन्नु दाइ आउनु त आइडी सो गर्नु न त, अनि मैले कहाँ माथि सर्छ कहाँबाट खोज्नु त तान्दैन। आइडी सो गर्नु त म भ्याट्टै छापिहाल्छु। आइडी सो गर्नु त को कोलाई आएर केही कुरा राख्नु मन लाग्छ, बोल्न मन लाग्छ भने आइडी सो गर्नुहोस्। ल आउनुहोस्, म उहाँलाई झार्दै आउनु, कसैलाई बोल्न मन लागेको छ ल आउनुहोस्, आउनु आइडी सो गर्नुहोस्, आउनुहोस् बोल्न मन लागेको छ भने।
कोलाई केही पनि होइन, यहाँ दुनियाँलाई बोलाएर ठिक गर्यौ तिमीले, यस्तै गर्नुपर्छ सासु आमालाई भनेर नाना भाँती त्यहाँ आमालाई भन्ने हो नि, नाना भाँती गर्ने गराइछ भने तिमीलाई बाँधेर ठोक्छु मैले फेरि। जे भयो नि हेर, यो काम चाहिँ भुलेर पनि नगर्नु, मैले त अहिले भनिदिएको। यहाँ माथि बोलाएर यहाँ सबैलाई आमालाई नाना माथि भन्न लाउने हो नि काम नगर। कोही कस्ता खाले आउँछन्, कोही कस्ता खाले आउँछन्, कुवाच्च मुख छोड्लान् ओर्लान्। म यो तोलाइन त्यागेर सबैको उ गरेर हिँड्यो।
त्यो आएर च्याप्पै नबोल्नु।
त्यस्तै लाइनमा आउने वातावरण नबनाऊ।
होइन दाइ, त्यस्तो मान्छे
यहाँ आएर कसैले केही पुवाच्च केही भन्यो भने रिस उठ्छ मलाई, अनि है ऊ हुन्छ। कसैलाई पनि नबोल, आफूले चिनेको ओरेको छ ओरेको छ भने बोल।
आमालाई त्यसरी मुख छाड्न त कोही पनि नआउनु, आफ्नो मनको होइन दाइ, कोही आउनुहुन्न त्यस्तो मुख छाड्न आमालाई चाहिँ। कोही मनको कुरा गर्न छ कसैलाई भने चाहिँ यत्तिकै नर्मल्ली कुरा गर्न छ भने आउनुहोस्, आइडी सो गर्नुहोस्, होइन भने त्यो गाली गर्न उ गर्न चाहिँ नआउनुहोस्।
यहीँ मेरो आइडी सो गर्दै मेरो नाम ल्याउँदै नाना भाती गर्दै आउलान्।
कसले शिव खरेल भन्नेलाई ब्लक गरिदिनु दाइ,
हेर्नु चेक गर्नु, छवटा आइडी खोलेछन् मेरो नामबाट। कसलाई?
यो शिव खरेल भन्नेलाई ब्लक गरिदिनु त, यो फेक आइडी छ शिव खरेलको। यो मान्छे हजुरलाई म एउटा
अब कहाँ पुग्यो फेरि केही लेखोस् त, त्यहाँबाट बल्ल भेट्टाउँछु म।
ममा कसरी मानवता भएन के, कसरी मानवता भएन आफै भन्नु न। 40 जनाले हेर्दै हुनुहुन्छ अहिले। म
जे भन्न मन लाउँछ आफै भन ओर आफूले भन्न पाउँछौ, आफ्ना आमा हुन् ऊ हुन्, घरको कुरा हो, मजाले भन्न पाउँछौ। बाहिरी मान्छेलाई ल्याएर ओर तेरी आमा यस्ती रहेछ उस्ती रहेछ भन्ने त्यो बाटो दिएर नानो
तपाईँलाई पनि त थाहा छ के अरे भने आजभन्दा 10 वर्ष अगाडि तपाईँ मेरोमा आउँदाखेरि के भन्थ्यो तपाईँलाई थाहा छैन? अनि तपाईँ अहिले आएर यहाँ आएर यस्तो बोल्नु भन्नुहुन्छ, आमाको सपोर्ट गर्नुहुन्छ।
होइन। जे भयो नि मैले त सबै घर परिवारसँग राम्रैसँग बोलेर ओरेर हिँडेको छु तिमीहरूका नि, मैले कसैसित नराम्रो केही गरेको पनि छैन। यहाँ आएर माथि उ गर्ने काम चाहिँ नगर कसैले पनि।
अब मसँग बोल्ने नै होइन, खचक्कै पर्ने हो, अनि नानीले दिएको केही छोको खाने होइन, अनि मैले के गर्नु त?
अब बोल्ने बेला बोल्नु होला, अघि योगा बसेको मान्छे कहाँबाट बोल्ने त नि। अहिले ध्यान बसेको, अहिले म किताब पढिराख्नु भएको, ओरिराख्नु भएको, अहिले पछि खाने बेला कुरा हुन्छ। अहिले गएर त्यहाँ ध्यान बसेको बेला नाना भाती गर्न लागेला गएर बोलाउने चलाउने छेड्ने भने अर्याल भनेका अब अर्याल जस्तै हुन्छन् भन्छन्, फन्नेलान् फेरि तिमी माथि।
अनि म दाल बनाइदिएँ मुसुरको दाल नि हिजोको खाने, अब मुसुरको दाल नि होइन खाने, अब के को दाल बनाइदिउँ त नि?
पर्दैन दाल बनाउनु, त्यही त्यसमै रस बनाइन्छ।
अनि अहिले हिजो बेलुका जस्तै गर्नलाई छोरा आएपछि कसलाई मलाई एउटा मात्रै तरकारी दियो भने त यो शिव खरेल भन्नेलाई, यो माइल दाई भन्नेलाई ब्लक गरिदिनु त भने कि कति पठाउँछ यो मान्छे जति काट्दाखेरि।
यहाँ भेटाएकै छैन मैले, यहाँ र कहाँबाट गर्ने त नि।
मेम्बर लिनु न साथीहरू, 100 पुऱ्याउनु न, गोल गर्नु म तान्छु है त। ल गोल गरिदिनुहोस्, ल गोल गरिदिनुहोस्।
कहाँ रहेछ र यो शिव खरेल भन्ने?
आमा तोको खाने तोको भात पनि अब त्यो भात के गर्ने अब अब बिहानको पकाएको भात रह्यो भने नि त्यो फाल्ने हो, बेलुकाको भात रह्यो भने नि त्यो फाल्ने हो, सब्जी रह्यो भने फाल्ने हो। यहाँ त फाल्ने नेपालमा जस्तो छ र यहाँ जे नि फाल्नलाई। गोल गर्नुहोस् आउनु।
तिमीले खान भयो, आमाले खान त हुन्न का, जे जस्तो भयो नि।
के खाने? कस्तै लसुन प्याज नहालेको तरकारी कसरी खाने र? कस्तो मिठो लाग्दैन मलाई, झन् जिराको मात्रै गन्ध आउँछ। टमाटर नहालेको हालिदियो अन्त अलिकति। आमा के खाने?
अहिले मान्छेलाई सुनाउनलाई के खाने र कसो गर्ने मान्छे
कस्तो सुनाउन?
आमै
दिनभरि म घर थिएँ र राखिदिएको फ्रिजमा, उसमा सब खाए भए हुन्थेन निकालेर।
खा भने अब खाए जति हुने हो कि नखाए जति हुने हो, के थाहा नि मलाई।
ए मैले खाएर खाइस् भनेको कहिले? जे पनि भाइ उल्टा उल्टा कुरा गर्ने, ल्याएर यत्रो राखिदिइरहेको छु खानेकुरा, जे खाए पनि खाना भनेर। ल हेर्नु न, दिनभरिले केही खाएन रे। मैले नखा भने जस्तो। म त काममा थिएँ त भर्खरै आएको छु म। हाँस्नुहुन्छ तपाईँहरू फेरि।
कडा छन् आमा, कडा छन्,
अनि तपाईँलाई थाहा त हो नि दाइ। अब यो चाहिँ राख्छु मैले।
थाहा छ, त्यही भएर त भने नि।
यो मेरो एकदम बेला बेलामा माइग्रेन हुन्छ कि यो उसले यो राख्छु त्यो डिपमा, फेरि यो आइस पर्छ अनि यहाँ हालेर बस्नुपर्छ।
म नि अब 4 दिनपछि आउँदैन, कसैको लाइफमा जाँदैन, कुन चढ्दैन। कहानी टिकटकको यात्रा समाप्त हुन्छ अहिले।
के अरे दाइ?
एउटा 4 दिनपछि आउँदैन क्या लाइफमा आउने, नाना उ गर्ने हो नि गर्दैन। अब अहिले एउटा भिडियो बनाएर हाल्छु, यो 5वटा मेरा फेक अकाउन्ट खोलेर हिँडे खान्, को कोलाई के के गरे खान् थाहा छैन, भोइस रेकर्ड हाले छैनन्, नाना माथि गर्दै हिँडे खान्, ना फोटा तान्दै ल्याउँदै नाना माथि उ गरेर हाल्दै गरे खान्।
मान्छे भएपछि एउटा मानवता हुनुपर्छ अरे। चिया बनाइदिने
यति यति बनाइदियो त नि।
चामल छ दिउरीमा,
हो त्यसो भए
नयाँ दिउरीमा, अब अरू दिउरी चल्दैन। अब खाना खाने बेला पनि भयो, के चिया खानु पर्यो।
भात खाने बेलामा
यो मान्छे एउटै कुरा कति गर्छ हो, यो मान्छे को हो?
यस्तो फेक अकाउन्ट भएकोलाई मैले नाना माथि लेखेकोलाई हेरेको ब्लक गरेको छु मैले, अरूलाई उ गरेको छैन।
दाल के बना, दाल के को बना?
गरौँ
आइसा के भनेको?
अब मासु खान मन लाग्यो होटेलमा जाने कि।
के खाने भनेको आइसा? के खाने? लौका खान्न?
यस्तो हो क्या, यिनीहरू रातो अरियल र कालो अरियल भन्छन् है, रातो अरियल र कालो अरियल परेछन्, मिल्दै मिल्दैन भेटे टोका टोक गर्छन् चाहिँ।
आइसक्यो कोठा।
के हुन्छ कोठा जाएर पनि?
छोनी होइन, अहिले पकाएर खाने बेला छुने होइन।
एक्लै त बच्चालाई बिचरा दिनभरि त्यस्तै बसालेर पनि हुन्छ कोठा। म त सक्दिनँ कि म सक्दिनँ, म के गर्नु पनि सक्दिनँ म। के बनाइदिउँ भन्नु साथीहरू? सासूलाई कहिले घर जाम भएको होला अरे? हुँदैन हुँदैन हुँदै हुँदैन, मेरो जिना हराम गरेर। ओ किरा भाइ के के भयो के के भयो? यो राम खत्री भन्नेले मान्छे भएपछि हजुरमा एउटा मानवता हुनुपर्छ अरे। खाना पाक्दैछ अब 17 मिनटमा। तर दाल के को बनाइदिउँ? मुस्रोको दाल खाना नभएपछि के बनाइदिउँ? गेडागुडी नै खाना हुँदैन फेरि, के को दाल हुन्छ र? अर्डरहरू पाक्दैन।
जुवाना झोल पकाइदेऊ, जुवाना झोल।
कति गाह्रो छ दाइ, कति गाह्रो छ। जान को रिसाएको यसरी मसँग? बोल्न मन लाग्छ कसैलाई? तपाईँहरू कसैलाई बोल्न मन लाग्छ भन्नुहोस्।
बनाइदिनु न अरे, के बनाइदिनु? चिया बनाइदिनु न अरे। चिया बनाइदिनँ कि म। हेर्न, यो नयाँ दिउरी चाहिन्छ, अर्को दिउरीमा पायो नि त। नयाँ दिउरीमा अघि चामल पसार्दाखेरि चाहिँ धुँदा गर्दा नि त मेरो ल हेर्नु हात मेरो ल।
के छ हो पिरा बुढो, माया छ है माया।
एकदमै ठिक छ है, एकदमै ठिक छ। म त यहाँ पार्टीतिर छु, हल्ला हो।
बाली।
पार्टी बर्थडे पार्टीमा छु क्या हामी बजेर। के छ, के हुँदैछ अनि किन हल्ला गर्दै आउनु?
यहाँ घरयासी कुराका अब आमा पुरानो जमानाको मान्छे हुनुभयो, अब नातिनी मिन्स बाहिर सरे, अब उहाँ चुल्हा नजानिदिने, फ्रिज पनि खोल्न नदिने, यता आएर नछोइए भन्ने ओर्न भन्ने भन्नुहुन्छ नि त।
कोदोको रोटी बनाइदिनु आउँदैन कि मलाई।
जे भयो नि त उहाँले त धर्म संस्कार संस्कृति आफ्नो त मान्नुहुन्छ नि त।
ए केही बनाउन आउन्न, केही पकाउन आउन्न, यो नि पकाउन आउन्न, यो नि पकाउन आउन्न, के
त्यसै भएर यहाँ डिस्कस हुँदैछ।
ए हेलो, ल त्यहाँ राख्ने हो।
घरको घरतिर पनि परेको।
Happy birthday.
हजुर दाइ, ए हजुर भाइ,
होइन होइन, उता उसमा
के भन्नुभयो भाइ?
पार्टीमा हो कि।
मेरो हल्ला हो क्या त्यहाँ पार्टीमा, नानीको पार्टी छ त्यो भएर। तपाईँहरू बोल्नु बोल्नु, म म्युट बस्छु। यहाँ दिदीलाई दिनुपर्ने हुन्छ त, देख्नु त कहिले टिकटक चलाउनु भएको। कसको बर्थडे हो? आइसा।
यस्तो हुन्छ कि मनमा पाप नभए मान्छेले प्वाच्च भन्छ ओर्छ, नराम्रो लाउन सक्छ, तर त्यो मान्छेले कहिले पनि हेला नराम्रो कहिले पनि गर्दैन क्या।
घुमाउन अरे घुमा यस्तो मैले दिउँसो घुम्न जाऊँ भनेको हो। म कामबाट आउँछु घुम्न जाऊँ भनेको हो कि मैले दिउँसो। अनि घाम खरे नजाने रे। अनि अघि कृष्ण आए बेला, छोरा आए बेलामा चाहिँ कहाँ जाने हो तिमी, बिजी हुन्छौ, कसले लिएर जान्छ र अरे। अनि मलाई रिस उठ्दैन ल भन्नु न आफै त्यस्तो भनेपछि। हो उठ्छ र चिज उठ्छ नि। अब बेलुका आएर मलाई आज पिटापिट हुन्छ हेर, आज के के कुरा लाउने हो थाहा छैन।
ऊ त माइली भान्जीलाई भिडियो बनाएर मलाई पठाइन भने त मैले नि हेर्नु पर्ला रेस्लिङ।
अघि आइसाले हामी दुइटा बनाउनु भएको भिडियो बनाएर रहेछ। कुरो त्यसलाई फेरि आमाले रे सासु गरेको के हो यस्तो खासमा कुरो अरे।
माया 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 ममता, त्यसलाई भनिन्छ कुनै स्वार्थ नभएको माया, निस्वार्थ मनले गरेको माया। जसले जेसुकै भनाऊ गनी कुकुर बिरालो जस्ताउने यिनीहरू, उनलाई यिनी नभए हुन्न, यिनलाई उनी नभए हुन्न, यो चलिरहन्छ कहानी घर घरकी। ए न्यौपाने बहिनी के भन्नुहुन्छ र? ल आउनुहोस् त नि, तपाईँ पनि आउनुहोस्, ल आउनुहोस्, तपाईँको इच्छा पनि म पुरा गरिदिन्छु, ल आउनुहोस्।
मलाई गाली गर्यो भने आएर फेरि मैले फेरि म आफै गाली दिन्छु नि फेरि। माथि चढेर मलाई गाली गर्यो भने।
होइन, मैले भगाउँछु त्यो।
ए भगवान्, त्यस्तो गाली गर्छन्। मैले कति हेर्छु यो नानीहरूको, मैले यति मन परेर हेर्छु कि अहिले फेरि मलाई गाली गर्छन् अरे। म त एकदम सपोर्टमा छु कि।
नमस्ते नमस्ते, को हुनुहुन्छ नि?
नमस्ते, कति हेर्न मन लाग्छ त्यो सानी लुरीको अझ।
नमस्ते नमस्ते।
ए भगवान्, म त हेर्न लाग्यो भने अहिले पनि सबै हेरेँ। आमा जाँदा आँटेको हेरेँ, त्यो आमाको इङ्ग्लिस हेरेर यति हाँसो लाग्यो कि मलाई।
कति छ त्यो हजुर राख्नु नै मन लागेन।
यस्तो हो कि भन्नेले त्यहाँ ए यस्तो बुहारी, यस्तो बुहारी, यस्तो संस्कार सिकाउने कति कमेन्ट पनि हेरेँ मैले। तर जुन बुहारीले सासूलाई माया गर्छ नि।